यो संसारमा अहिले के एडुकेसनको कमी छ र? गाउँ गाउँमा स्कुल छ र हामीलाई यो सिकाएको छ कि बच्चाहरू स्कुलमा पढ्यो भने उनीहरूको जिन्दगी भविष्य राम्रो हुन्छ, मेन्टालिटी राम्रो हुन्छ, व्यवहार राम्रो हुन्छ। यो संसारमा क्राइम बढेको बढेकै छ। संसारले बोलेको छ सबैभन्दा विशाल उत्तम शिक्षा चाहिँ उहाँको उपस्थितिमा पाइन्छ। आफ्नो बच्चाहरूलाई हामी स्कुल पठाउँछौँ, स्कुल पश्चात कलेज पठाउँछौँ, किनभने हामीलाई लाग्छ र हामीलाई दृढ विश्वास छ कि शिक्षाले चाहिँ हाम्रो बच्चाहरूको भविष्य उज्जवल हुन्छ भनेर। र मैले देखेको छु कि कतिजनाहरूले धिक्कार मानेको छ नपढेको कारणले गर्दाखेरि। तर म आज तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जिन्दगीको सबैभन्दा उत्तम शिक्षा पाउने ठाउँ नै परमेश्वरको उपस्थिति हो। परमेश्वर आफैले नै तपाईँलाई एडुकेसन दिएको व्यक्ति बन्नुहोस्। अनि यो संसारको एडुकेसनले तपाईँको लाइफस्टाइल चेन्ज गर्न सक्छ, बाहिर खोलहरू, तर भित्री आत्मा चाहिँ परमेश्वर आफैले मात्र परिवर्तन गर्न सक्नुहुन्छ। यो संसारको जति पनि कुराहरू छ जुन चाहिँ मान्छे परिवर्तन गर्ने प्रोसेसहरू, त्यो कुहिएको स्याउलाई बाहिरबाट रङ लगाउने प्रोसेस मात्र हो। कुहिएको स्याउलाई जति पनि रङ लगाउनुहोस् ताजा देखिन्छ, तर टोक्दा मात्र थाहा हुन्छ भित्र कति कुहिएको छ भनेर। यसैले प्रभु येशू वास्तवमा तपाईँको शरीरलाई परिवर्तन गर्न आउनु भएको होइन, प्रभु येशू वास्तवमा तपाईँको आत्मालाई परिवर्तन गर्न आउनु भएको। यो संसारमा सबैभन्दा ठुलो समस्या नै मान्छेको हृदय हो। जब मान्छेको हृदय सफा, स्वच्छ र पवित्र बन्छ नि, यो संसारमा डरलाग्दो दुष्ट कामै हुँदै हुँदैन। मैले सुनेको थिएँ यो क्लासरुममा एकजना नास्तिक शिक्षकले भन्यो अरे, परमेश्वर छैन, यो मानिसहरूले ढाँटेको भन्यो अरे। यदि परमेश्वर भएको भए संसारमा दुष्ट कुराहरू किन भएको? अनि एकजना विद्यार्थी उठेर भन्छन्, सर तपाईँलाई मेरो एउटा प्रश्न छ, अँध्यारो हुन्छ कि हुँदैन? साइन्स टिचरले भन्छ, किन हुँदैन अँध्यारो, अँध्यारो छैन र? विद्यार्थीले भन्नुहुन्छ, तपाईँले मजाले बुझ्नु भएन सर, जब ज्योति हुँदैन आफै नै अँध्यारो आइहाल्छ अरे। अनि फेरि अर्को प्रश्न छ सर तपाईँलाई, जाडो हुन्छ कि हुँदैन? अनि उहाँले भन्यो, किन हुँदैन जाडो, हुन्छ नि। त्यति बेला फेरि विद्यार्थीले भन्यो अरे, सर तपाईँ यसमा पनि गलत हुनुहुन्छ, जब तातो हुँदैन जाडो आफै नै आउँछ अरे। त्यसरी नै तपाईँले भन्नुभयो परमेश्वर छैन, अनि परमेश्वर भएको भए किन यो संसारमा दुष्ट कुराहरू बढेको? तपाईँलाई म भन्छु सर, परमेश्वरको उपस्थिति नभएर त दुष्ट कुरा बढेको अरे। जब मानिसहरू परमेश्वरको उपस्थितिमा जान थाल्छ, दुष्ट कुराहरू गर्न छोड्छ। हामी सबैजना खानु लाउनु भन्दा पनि माथिल्लो जिन्दगी हामीले खोज्नुपर्छ, त्यो चाहिँ परमेश्वरको उपस्थिति हो। एक नम्बर जो हामी, the first thing God gave Adam, the first man, was his presence. उत्पत्तिको पहिलो अध्यायमा तपाईँले भेटाउनुहुन्छ, परमेश्वरले सृष्टि गर्नुभयो र यो संसार परमेश्वरले हामी मानव जातिको लागि दिनुभयो, राज गर्नको लागि दिनुभयो। आकाशको पन्छीमा राज गर, समुद्रको माछामा राज गर, जमिनमा चल्ने जन्तुहरूमा राज गर। तर त्यो राजको अगाडि परमप्रभुले मानव जातिलाई दिएको नै आफ्नो उपस्थिति थियो। यो उपस्थिति शरीरले छुएर, आँखाले देखेर, जिब्रोले चाखेर, कानले सुनेर आउँदैन। जसरी मुडीले मृग पानी खोज्दै जान्छन्, त्यसरी नै हामी तृषित हुनुपर्छ, उहाँको लागि भोकाउनुपर्छ। हामी सबैजना भोकाएको हुन्छौँ। कतिजना खानाको लागि भोकाएको हुन्छौँ, हामीलाई खानै चाहिन्छ। कतिजना हामी पानीको लागि तिर्खाएको हुन्छौँ, हामीलाई पानी नै चाहिन्छ। त्यसरी नै हाम्रो एउटा प्रार्थना हुनुपर्छ, तपाईँको उपस्थितिको लागि मेरो हृदयमा भोक हालिदिनुहोस् भनेर। किनभने उहाँको उपस्थितिमा मात्र हामी मानव हुन्छौँ। जब हामी उहाँको उपस्थितिलाई छोड्छौँ नि, हाम्रो नियतहरू दानव जस्तो हुँदै जान्छ, हाम्रो कार्यहरू देखावटी हुन्छ, हाम्रो अनुहारहरू हामीले मास्क लगाएको जस्तो हुन्छ। अरूको अगाडि हामी अर्कै देखा पर्छौँ, वास्तवमा हामीलाई नै थाहा छ भित्र हामी अर्कै हौँ भनेर। अननेसेसरी लोभ लाग्न थाल्छ। यो संसारको अभिलाषाले हामीलाई डिस्ट्र्याक्ट गर्छ, जुन कुरा खत्तम भएर जान्छ। दुःख लाग्दो कुरा के छ भने पुरुषहरू पुरुष हुनु छोडेको छ अहिले। पहिलाको पुरुषहरू यति बलियो हुन्थ्यो, आँटिलो हुन्थ्यो, अहिलेको पुरुषहरू त्यस्तो छैन भन्छ। सबिन सबिना भएको छ, सबिना सबिन भएको छ। यो दिनमा दिन नर्मल हुँदै जाँदैछ। कारण किन? एउटै कुरा हो, पुरुष परमेश्वरको उपस्थितिबाट उनीहरू भागेको छ।
उत्पत्ति 3:8 हामी पाउँछौँ, अनि साँझ पाखा परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाको रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके भन्छ। सबैभन्दा पहिला परमेश्वरले आदमलाई, पहिलो मानिसलाई आफ्नो उपस्थिति दिएको थियो। पाप गरे पश्चात चाहिँ सबैभन्दा पहिला फेरि परमेश्वरको नजरबाट लुकिरहेको छ। अर्को शब्दमा परमेश्वरको उपस्थितिबाट लुकिरहेको छ। जति पनि यो संसारमा मान्छेहरूले, मिडियाहरूले धेरै कुरामा हामीलाई उक्साएको छ, हाम्रो माइन्डलाई ब्रेन वास गरिदिएको छ नि, यो सबै झुटबाट बाँच्नु छ भने एउटा लास्ट उपाय छ, त्यो चाहिँ परमेश्वरको उपस्थितिमा जानुहोस्। जब मनको आँखा खोल्छ नि, तब मात्र तपाईँ छक्कै पर्नुहुन्छ, जिन्दगी वास्तवमा यो होइन अर्कै रहेछ भनेर। हामी सबैजना केही न केहीको लागि हामी पागल हुन्छौँ। अनि यो संसारमा धेरै मानिसहरू पैसाको लागि पागल छ र भौतिक कुराको लागि पागल छ र लोभको भाँडा कहिल्यै भरिँदैन र उनीहरूको मन सन्तुष्टै छैन र त्यो कुराले पनि उनीहरूलाई लास्टै धोका दिन्छ। अनि येशू ख्रीष्टले स्पष्ट रूपमा भन्नुभएको छ, सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने फाइदा के हुन्छ र? यसैले उहाँको उपस्थितिमा जाउँ र उहाँको उपस्थितिमा मात्र हामीले आफ्नो अस्तित्वलाई भेटाउँछौँ। नत्र त तपाईँले जे पनि गर्नुहोस्, जे पनि कमाउनुहोस्, जे पनि हासिल गर्नुहोस्, तपाईँको आत्माभित्र नि न पतिले, न पत्नीले, न बोयफ्रेन्ड र गर्लफ्रेन्डले, न समाजले, न धन र सम्पत्ति, कुनै कुराले पनि भित्री त्यो आत्माको शान्तिलाई तपाईँले भरेको, तृप्त पारेको भेटाउनुहुन्न। अनि त्यो कुरा चाहिँ मात्र परमेश्वरको उपस्थितिमा भेटाइन्छ। म तपाईँलाई अर्ज गर्न चाहन्छु, आफूलाई समय दिनुहोस्, बच्चालाई साइड राख्नुहोस्, पत्नीलाई पतिलाई अलिक साइड राख्नुहोस्, व्यापारलाई साइड राख्नुहोस्, जानुहोस् एकान्त ठाउँमा, परमेश्वरको उपस्थितिमा आफूलाई हाल्नुहोस् र तृप्त गर्नुहोस्, किनभने त्यहाँ मात्र छ तपाईँको लागि रियल शान्ति। अरू शान्ति चाहिँ क्षणभरको लागि मात्र हो। जब पुरुष जाति या स्त्री जाति परमेश्वरको उपस्थितिमा बारम्बार आफूलाई फाल्दैनौँ नि, हामी पुरुष हुनु छोड्छौँ र स्त्री हुनु छोड्छौँ र हामी जे कुरा परमप्रभुले हामीलाई बनाउनु भएको छैन नि, हामी त्यस्तै हुँदै जान्छौँ। 2 नम्बर जाउँ, God's presence was with Joseph. मैले अघिदेखि तपाईँलाई भने हामी परमेश्वरको उपस्थितिमा शिक्षित हुनुपर्छ, हामी पवित्र आत्माबाट एडुकेटेड भएको हुनुपर्छ, तब मात्र हाम्रो लाइफ राम्रो हुन्छ। युसुफको कथा जब जब मैले पढेको छु उहाँको वचनमा मेरो आँखा रसिलो भएको छ। युसुफको जीवनको कहानी एकदम दुखदायक छ, तर पनि युसुफमा मैले एउटा कुरा भेटाएको छु, युसुफ चाहिँ परमेश्वरको उपस्थितिमा शिक्षित हुनुहुन्थ्यो। उत्पत्ति 39:2 र 3 हामी पाउँछौँ, परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो। परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो भन्ने बित्तिकै यो जेनरल कुरामा होइन। हामीलाई पहिला प्रश्न सोधिन्थ्यो, परमेश्वर कहाँ हुनुहुन्छ, स्वर्गीयमा कि जताततै? अनि हामी बच्चा भएको कारणले गर्दा हामीलाई लाग्थ्यो परमेश्वर स्वर्गीयमा हुनुहुन्छ, र राइट एन्सर चाहिँ परमप्रभु जहाँ पनि हुनुहुन्छ, he is omnipresence, उसको उपस्थिति जहाँ पनि छ। अनि दुई प्रकारको उपस्थिति छ, एउटा उपस्थिति हो उहाँ जतातता हुनुहुन्छ, तर म आज तपाईँलाई परमेश्वरको रियल उपस्थितिको कुरा गर्छु। मतलब फोटोमा देखिने होइन, सोचमा देखिने होइन, उहाँको उपस्थिति तपाईँले महसुस गर्नुहोस्। जब जब तपाईँले त्यो उपस्थिति महसुस गर्नुहुन्छ नि, तपाईँको भकना फुटेर आउँछ, तपाईँको आँसु झर्नु थाल्छ, तपाईँलाई अर्कै महसुस हुन्छ र तपाईँको अस्तित्व चेन्ज हुन्छ। त्यहाँ तपाईँले पाप सोच्नु थाल्नुहुन्न, त्यहाँ तपाईँको कुनै दुष्ट विचारहरू आउँदैन। तपाईँले यस्तो महसुस गर्नुहुन्छ त्यो ठाउँमा यस संसारको हरेक कुराको लोभ र मोहहरू मरेको भेटाउनुहुन्छ, मात्र उहाँको उपस्थितिमा तपाईँ डुब्नुहुन्छ। अनि उत्पत्ति 39:2 र 3 परमप्रभु येशूको साथमा हुनुहुन्थ्यो अनि त्यहाँ तिनको उन्नति भयो। म तपाईँको उन्नति भएको चाहन्छु, लुटेर, लोभले मारेर होइन। म चाहन्छु तपाईँको स्वर्गीय धार्मिकतामा उन्नति भएको। त्यो उन्नतिमा शान्ति छ, त्यो उन्नतिमा आनन्द छ, त्यो उन्नतिमा तपाईँ बिग्रिनुहुन्न, त्यो उन्नतिमा छोराछोरी बिग्रिँदैन, परिवार बिग्रिँदैन, किन यो परमेश्वरको उपस्थितिबाट आएको। अनि तिनी आफ्ना मिश्री मालिकको घरमा बस्दै भन्छ, तिनका मालिकले परमप्रभु तिनको साथमा हुनुहुन्थ्यो र तिनले गरेको सबै काममा परमप्रभुले उन्नति गराउनु भएको देखे। जब तपाईँ परमेश्वरको उपस्थितिमा बार बार डुब्नुहुन्छ नि, पतिलाई, पत्नीलाई, संसारलाई, व्यापारलाई साइड राखेर समय दिनुहुन्छ सृष्टिकर्तालाई, संसारले देख्नेछ परमप्रभु तपाईँसँग हुनुहुन्छ। तपाईँ कसको लागि तडपिँदै हुनुहुन्छ? सायद गलत जग्गामा त होइन। एकजनालाई सोध्छ के खोजेको राति? चाबी अरे। अनि चाबी कहाँ हरायो? घरमा। अनि किन बाटोमा खोजेको होइन? घरमा लाइट छैन, बाटोमा मात्र लाइट छ, त्यहाँदेखि बाटोमा खोजेको अरे। आज करोडौँ मानिसहरूले नि माया, हाम्रो आत्माको सन्तुष्टता, शान्ति हामीले गलत जग्गामा खोजिरहेको हुन्छ। तर त्यो रियल जग्गा चाहिँ नि परमेश्वरको उपस्थितिमा मात्र छ। जस मैले मनमा येशूलाई विश्वास गरेँ, जस मैले बाइबल पढेँ, त्यसमा ध्यान नदिनु होला। हो, विश्वास इम्पोर्टेन्ट छ, बाइबल पढ्नु इम्पोर्टेन्ट छ, तर परमेश्वरको उपस्थितिमा आफूलाई हाल्नुहोस्। म आउँछु तपाईँको उपस्थितिमा प्रभु, मैले छोडिदिएको छु अहिले, म कसैसँग बोल्दिनँ, मेरो मोबाइल पनि अफ छ, म कुनै कामको विषयमा सोच्दिनँ, मेरो अगाडि बाइबल खोलेको छ, म तपाईँको उपस्थितिमा आउँछु, म तपाईँसँग बोल्न चाहन्छु। राजा दाउदले त्यसै भनेको होइन, म एउटै कुरा परमप्रभुदेखि माग्दछु कि उहाँको भवनमा जीवनभरि बस्न पाऊँ भनेर। राजासँग के हुँदैन र? सबै कुरा छ, नाममा नाम, शक्तिमा शक्ति, धनमा धन। तर दाउद हरेक यो संसारको कुराबाट उसलाई अम्मन भएको थियो कि वाक्कै दिक्कै भएको थियो। यो संसारको कुराहरू हेर्नुहोस् त, कोको कोलाको फिज जस्तो लाग्छ मलाई। त्यो सिल नतोडेको कोको कोलालाई खोल्नुहोस् त, जुजु गरेर फिज निक्लिन्छ, एकछिनमा त्यो फिजहरू सबै पोखिन्छ र नर्मल कुरामा आइहाल्छ। सम्बन्ध, यो संसारको सफलता, यो संसारको जे पनि छ नि, सुरु सुरुमा कति हामी एक्साइटेड हुन्छ। मलाई याद छ जब मैले पहिलो आइफोन 7 प्रो पाएको थिएँ, मलाई धेरै खुसी लागेको थियो। त्यहाँदेखि नेक्स्टचोटिदेखि जब हामीले फेरि दोस्रो आइफोन पाउन थाल्यो नि, त्यो एक्साइटमेन्ट घट्दै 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 गयो। हाम्रो विवाहको सम्बन्ध त्यस्तै हुन्थ्यो, पहिला कति एक्साइट लाग्थ्यो र नर्मल हुँदै गयो। बच्चा जन्मिँदा हामीलाई त्यस्तै लाग्थ्यो, लास्टमा फेरि नर्मल हुँदै गयो। पहिलोचोटि जमिन किन्दा त्यस्तै लाग्थ्यो, त्यहाँदेखि लास्टमा नर्मल हुँदै गयो। पहिलोचोटि त्यो पैसा आउँदा पनि हामीलाई धेरै नै भयङ्कर के जस्तो लाग्थ्यो, तर सबै कुरा नर्मल हुँदै गयो। तर एउटा कुरा कहिले पनि नर्मल भएको छैन, हामी झन् भोकाएको हुन्छौँ, किनभने त्यो नै जिन्दगी भनेर हामीले थाहा भएको छ। त्यो चाहिँ मात्र परमेश्वरको उपस्थिति हो। चुइङ्गम जसरी खानुहुन्छ नि, खाँदाखेरि गुलियो लाग्छ, चपाउँदै जानुहोस् चपाउँदै जानुहोस् न, लास्टमा हाम्रो गिजा दाँतहरू पनि दुख्न थाल्छ। कस्तो याकी फिलिङ आउँछ, डिस्गस्टिङ फिलिङ आउँछ, थुक्नु मन लाग्छ, फ्याँक्नु मन लाग्छ। यो संसारको जति पनि छ नि, सुरु सुरुमा यति मिठो हुन्छ नि, तर लास्टमा सबै कुराको टेस्ट हराउँदै जान्छ, हराउँदै जान्छ, अनि खोक्रो कुरा रहन्छ। त्यही कारणले गर्दा प्रभु येशूले भन्नुहुन्छ, बाटो, सत्य र जीवन म हो। उहाँले भन्नुभएको छ, जुन पानी म तिमीलाई पिउनु दिन्छु तिमी अनन्तसम्म तिर्खाउने छैनौ। यसको मतलब जीवनको रोटी पनि उहीँ हुनुहुन्छ, जीवनको पानी पनि येशू नै हुनुहुन्छ। त्यो कुराको लागि तपाईँ उहाँको उपस्थितिमा जानैपर्छ। 3 नम्बर जुन Moses said, do not let us go if your presence do not go with us. तब मोसाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित भएन भने हामीलाई यहाँबाट नलानुहोस्। मतलब मोसालाई यति कन्फिडेन्ट थियो नि, त्यो जमानाको सबैभन्दा शक्तिशाली राजाको घरानामा, महलमा मोसाले तालिम पाएको थियो। तर अन्तमा मोसालाई थाहा भयो कि मैले शक्तिशाली राजाको उपस्थितिमा, घरानामा, महलमा मैले शिक्षा पाए तापनि परमेश्वरको उपस्थिति जस्तो अरू केही छैन। त्यही कारणले गर्दा मोसाले के भन्छ भने प्रस्थान 33:15 तब मोसाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसँग गएन भने हामीलाई यहाँबाट नलानुहोस्। के तपाईँलाई जिन्दगीदेखि दिक्क भएको छ? के जीवनबाट तपाईँ थकित हुनुहुन्छ? जुन काममा तपाईँ एकदम रुचि राख्नुहुन्थ्यो आज त्यो काममा एक्साइटमेन्ट छैन। जुन सम्बन्धमा तपाईँ एकदम खुसी हुनुहुन्थ्यो आज त्यो सम्बन्ध खोक्रो भएको छ। जुन कुरा गर्दा तपाईँलाई एकदम मन लाग्थ्यो आज त्यो मनै छैन। You lack one thing, परमेश्वरको उपस्थिति नभएको कारणले गर्दा। तरकारी खाँदाखेरि यदि तरकारीमा नुन छैन भने कस्तो लाग्छ तपाईँलाई? गुलाबको फुलको बास्ना लिँदाखेरि त्यहाँ सुगन्ध छैन भने तपाईँलाई कस्तो लाग्छ? परमेश्वरको उपस्थितिले मात्र यो संसारमा जिउन हामीलाई मग्न बनाउँछ। अनि मोसाले त्यही भन्दैछ परमप्रभुलाई, यदि तपाईँको उपस्थिति हामीसित छैन भने या गएन भने हामीलाई नलानुहोस्। ठुला ठुला मान्छेसँग एपोइन्टमेन्ट चाहिन्छ भेट्नको लागि, तर ख्रिस्ट यीशुलाई धन्यवाद होस्, हामी 24/7 हामी परमेश्वरको उपस्थितिमा जान सक्छौँ। इनफ्याक्ट हाम्रो परमप्रभुले प्रोफेसनल सम्बन्ध खोजेको छैन तपाईँसँग, यति बजेदेखि यतिसम्म। परमप्रभुले तपाईँसँग पर्सनल सम्बन्ध खोज्दैछ कि। अनि पिता, पुत्र, पवित्र आत्मामा प्रोफेसनल सम्बन्ध छैन।
पर्सनल सम्बन्ध छ। के तपाईँले गहिराईमा परमेश्वरलाई चिन्नुहुन्छ? उहाँको उपस्थितिमा उहाँको मुटुलाई बुझ्नु भएको छ कि जस्ट मेन्टली? फर इक्जाम्पल रोनाल्डोलाई तपाईँले चिन्नुहुन्छ मेन्टली, पर्सनली चिन्नु भएको छ? उसलाई के खाना मनपर्छ, उसको भित्रको मुटुले चाहेको कुरा के छ चिन्नुहुन्छ? हामी प्रायः जस्तो अर्काको कुरा सुन्छौँ र मलाई पनि थाहा छ भनेर हामी ढुक्कै पर्छौँ। त्यो होइन प्रिय, चिन्नुको लागि तपाईँ आफै नै उपस्थितिमा जानै पर्छ। एकचोटि मलाई प्रभु बोल्नुभयो, धेरै मान्छेले सोच्छन् स्वर्गीय चाहिँ धर्मशाला हो भनेर, जसलाई पनि आउनु अनुमति छ, तर वास्तवमा स्वर्गीय धर्मशाला होइन। स्वर्गीय चाहिँ मेरो घर हो परमप्रभुले भन्नुभयो। अनि घरमा चाहिँ सम्बन्ध भएको व्यक्तिलाई मात्र निमन्त्रण गराइन्छ। मोसाको जीवनमा परमप्रभुको आशिष किन थियो? मोसा one of the greatest leaders किन बन्यो? किनभने मोसाले मिश्र देशको महलमा शिक्षा पाए तापनि त्योभन्दा पनि विशाल शिक्षा चाहिँ परमप्रभुको उपस्थितिमा पाएको थियो। यही म प्रश्न तपाईँलाई गर्न चाहन्छु, हो तपाईँले फल्ना स्कुल र फल्ना कलेजमा त्यो देशमा तपाईँले शिक्षा हासिल गर्नुभयो होला, तर के तपाईँ परमेश्वरको उपस्थितिमा एडुकेटेड हुनुहुन्छ? Are you educated by the Holy Spirit? के पवित्र आत्मा आफैले नै तपाईँलाई शिक्षा दिएको छ र? कतिजनालाई गुनासो छ पतिको, पत्नीको, छोराको, छोरीको, परिवारको, एउटै कारण छ। अनि तपाईँ भन्नुहुन्छ यिनीहरूले बप्तिस्मा लियो, यिनीहरू सेवामा आउँछ, यिनीहरूले बाइबल तालिम गरेको हो, सबै कुरा गरेको छ, तर पवित्र आत्मा र परमेश्वरको उपस्थितिमा यिनीहरू शिक्षित भएको छैन। शिक्षित मानिसबाट के अपेक्षा गर्नुहुन्छ तपाईँले? राम्रो व्यवहार, राम्रो काम, राम्रो जिम्मेवारी होइन? सबैभन्दा बेस्ट शिक्षा लिने नै उहाँको उपस्थिति हो। हामी संसारको शिक्षामा धेरै गर्व गर्छौँ, तर एकजना लेखकले भनेको मलाई मनपर्छ, अनपढले ट्रेनको नट बोल्टो चोर्छ अरे, तर यो संसारको शिक्षित मान्छेले ट्रेनै चोरिदिन्छ अरे। यो संसारमा अहिले के एडुकेसनको कमी छ र? गाउँ गाउँमा स्कुल छ र हामीले यो सिकाएको छ कि बच्चाहरू स्कुलमा पढ्यो भने उनीहरूको जिन्दगी भविष्य राम्रो हुन्छ, मेन्टालिटी राम्रो हुन्छ, व्यवहार राम्रो हुन्छ। यो संसारमा क्राइम बढेको बढेकै छ। संसारले भुलेको छ सबैभन्दा विशाल उत्तम शिक्षा चाहिँ उहाँको उपस्थितिमा पाइन्छ। सबैभन्दा बेस्ट टिचर चाहिँ पवित्र आत्मा हुनुहुन्छ, त्यो भुलेको छ। शिक्षा पाउनुको लागि चाहिँ तपाईँले शिक्षकको उपस्थितिमा जानु पर्यो। हामी आफ्नो छोरालाई पठाउँछौँ स्कुलमा, उनीहरू बिहानदेखि बेलुकासम्म बस्छ टिचरको उपस्थितिमा, ध्यान दिनु पर्यो, तब मात्र घर फर्किनु पर्यो। के हामी सृष्टिकर्ताको उपस्थितिमा बस्छौँ? 4 नम्बर जाउँ हामी, Joshua remained in God's presence. मेरो मनमा एउटा प्रश्न थियो, त्यत्रो इजरायली मध्येमा सबलाई दुध र मह बग्ने देशमा परमप्रभुले लाँदै गर्दाखेरि नयाँ पुस्ता मात्र कनान देशमा प्रवेश हुन पाएको छ र पुरानो पुस्ता मध्येमा यहोशू र कालेब मात्र किन भन्ने एउटा ठुलो प्रश्न थियो। कालेबको विषयमा मैले भेटाएँ, उसँग भिन्दै आत्मा थियो र उहाँले सम्पूर्ण हृदयले परमप्रभुलाई पछ्याउनु भएको थियो। जोशुआको विषयमा मलाई थाहा थिएन त्यति, तर फेरि मजाले निहाल्दाखेरि मोसाको पश्चात जम्मै इजरायलीहरूलाई नेतृत्व गरेर कनान देशमा लानको निम्ति त्यो जिम्मेवारी फेरि जोशुआले पाएको छ, यहोशूले। यहोशूमा मैले एउटा कुरा चाहिँ भेटाएँ, प्रस्थान 33:11 यहाँ भन्छ परमप्रभु मोसासित आम्ने सामने कुरा गर्नुहुन्थ्यो। My goodness, ब्रह्माण्डको राजा जसले यो सारा ब्रह्माण्डलाई बनाउनु भयो, उहाँ आम्ने सामने मोसासँग कुरा गर्नुहुन्थ्यो। जसरी कोही आफ्ना मित्रसित कुरा गर्छ त्यस्तै। तब मोसा फर्केर छाउनीमा आउँथे, तर तिनको जवान सहायक नुनको छोरा यहोशू त्यस पालबाट निस्किँदैन थिए अरे। यही वचनले मलाई छुयो। परमप्रभु मोसासँग आम्ने सामने बोल्नुहुन्थ्यो, बोले पश्चात चाहिँ मोसा फर्किनुहुन्थ्यो अरे आफ्नो ठाउँमा, तर नुनको छोरा यहोशू चाहिँ नि त्यहाँ बसिरहेको थियो अरे। जोशुआले नि परमेश्वरको उपस्थितिमा शिक्षा पाइरहेको थियो। अहिलेको संसार यति डिस्ट्र्याक्टेड संसार छ, बच्चाधरि डिस्ट्र्याक्टेड छ। मोबाइल चाहियो अरे, आइप्याड चाहियो अरे, टिभी चाहियो अरे, पार्टी अरे। यो संसार यति डिस्ट्र्याक्टेड संसार छ, तर सबै कुरा छाडेर जब परमेश्वरको उपस्थितिमा तपाईँ जानुहुन्छ नि, तब मात्र तपाईँले रियल शिक्षालाई पाउनुहुन्छ। हामी ख्रिस्टको चेला हो, हामीले येशूको जुवा बोकेको छौँ र एउटा कुरा हामीले मनमा याद गर्नुपर्छ जहिले पनि, हामीलाई संसारको ठुला ठुला प्रोफेसरले हामीलाई शिक्षा दिए तापनि हामीलाई स्वयं पवित्र आत्माले उहाँको उपस्थितिमा हामीलाई शिक्षा दिनुपर्छ। त्यत्रो इजरायलीलाई नेतृत्व गर्नुको लागि क्वालिफिकेसन कहाँबाट पायो? यहोशूले। किनभने यहोशू परमेश्वरको उपस्थितिमा बस्नुहुन्थ्यो। यहोशूले परमेश्वर स्वयंबाट शिक्षा पाएको थियो। सो जब जब तपाईँले हाउस चर्च गर्नुहुन्छ घरमा, घरेलु मण्डली, प्रार्थनाको सेवकाई र वचनको सेवकाई, मेक स्योर गर्नुहोस् त्यहाँ परमेश्वरको उपस्थिति छ।
तपाईँ किचनमा पस्दा पनि मेक स्योर गर्नुहोस् परमेश्वरको उपस्थिति छ। तपाईँ पसलमा बस्दा, व्यापार गर्दा, काम गर्दा, सेवकाई गर्दा मेक स्योर गर्नुहोस् परमेश्वरको उपस्थिति छ। उहाँको उपस्थिति म जहाँ पनि महसुस गर्न सक्छु। बाटोमा उहाँको उपस्थिति महसुस गर्छु, गाडीमा उहाँको उपस्थिति महसुस गर्छु, म ट्रेनमा उहाँको उपस्थिति महसुस गर्छु। उहाँको उपस्थितिले मात्र हामीलाई रियल मानव बनाउँछ। प्रिय, एकचोटि म नुहाइराखेको थिएँ, त्यति बेला मेरो विवाह भएको थिएन। नुहाउँदा पनि हामी कसको विषयमा सोच्ने? हामी उहाँको उपस्थितिमा डुब्छौँ भने उहाँकै विषयमा सोच्छौँ होइन? जुङ परमेश्वरको उपस्थिति त्यो बाथरुममा आएको। म नुहाउनु छोडेर डाको छोड्दै रुएको, दुःखले रुएको होइन, उहाँको उपस्थिति नै यस्तो छ। आजकलको मानिसहरू परमेश्वरको महिमाको लागि तृषित छैन, किनभने उनीहरूले महिमालाई चाखेकै छैन। एकखेप चाख्नुहोस् त, तपाईँले हरेक कुरा बेकार रहेछ भने तपाईँलाई थाहा दिन्छ। आज हामी जोसेफ जस्तै, यहोशू जस्तो हामी पनि जिम्मेवारी लिन चाहन्छौँ, तर हामी जहिले पनि निम्न दर्जामा छौँ। अनि हामी भन्छौँ मैले यो डिग्री हासिल गरेँ तर मलाई प्रमोसन छैन। एउटै कारण प्रमोसन नभएको, किनभने यो not educated in the presence of God. त्यही कारणले गर्दा हामी परमेश्वरको उपस्थितिमा शिक्षित हुनैपर्छ बार बार, त्यहाँ मात्र हाम्रो लागि शान्ति छ। कतिजनाले सोच्छन् प्रभु येशूले सामाजिक काम गर्न आउनुभयो, पापीलाई बचाउन, बिमारीलाई निको पार्न, गरिबलाई खाना दिन। त्यो होइन। वास्तवमा प्रभु येशूले नि जुन चाहिँ सम्बन्ध टुटेको थियो नि, त्यो टुटेको सम्बन्धलाई जोड्न आउनुभयो। उत्पत्ति 1 पढ्नुहोस्, 2 पढ्नुहोस्, 3 पढ्नुहोस्। जब आदम र हावाले पाप गर्छ नि, आदम र हावा लुकेको छ परमेश्वरको आवाज सुनेर, तर परमेश्वर खोज्दै जानु भएको छ, आदम त कहाँ छस्? त्यो वास्तवमा नि अरबौं अरबौं हृदय टुटेको चित्कार हो त्यो। आजसम्म त्यही परमेश्वर जो ब्रह्माण्डको राजा, उहाँको सडक पनि सुनको छ, तर त्यो कुरालाई वास्ता नराखेर तपाईँको उपस्थितिको लागि उहाँ तडपिनुहुन्छ, किनभने उहाँको आत्मा तपाईँमा छ। पहिलो राजा 18:42 हामी पाउँछौँ, तब अहाब खानपिन गर्न गए। देशमा अनिकाल परिरहेको छ, जनता मरिरहेको छ, यो राजा खानपिन गर्न गयो अरे। तर एलिया चाहिँ कर्मेल डाँडाको टाकुरामा चढे र त्यहाँ तिनले भुइँमा निहुरेर आफ्नो घोडाहरूका बीचमा रहे। त्यसको मतलब उसले प्रार्थना गरेछ परमेश्वरको उपस्थिति। हामी ख्रिस्टको चेला भएर नि हामी डिफ्रेन्ट व्यापारी बन्नुपर्छ, हामी डिफ्रेन्ट व्यक्ति, डिफ्रेन्ट लिडर बन्नुपर्छ। मान्छेको उपस्थितिमा होइन, हामी मान्छेको प्रशंसामा मक्क होइन, बार बार परमेश्वरको उपस्थितिमा जानुपर्छ। त्यहाँ मात्र रियल बुद्धि र रियल कुरा छ। अरूले के पत्ता षड्यन्त्र रचिरहेको। अस्ति भर्खर मैले एउटा क्लिप हेरेँ, एकजना परमेश्वरको छोरो, जब मेरो सेवकाई बढ्यो, 8 सालभन्दा बढी मैले ठुलो ठुलो लिडरसँग सङ्गत गर्न थालेँ अरे। अनि जब लिडरसँग सङ्गत गर्न थाल्दाखेरि माइटी म्यान अफ गडसँग, उनीहरूसँग हप्तामा एकचोटि भेट्ने, खाना खाने, अरूसँग भेट्ने, खाना खाने, मैले परमेश्वरको उपस्थिति बिर्सिन थालेँ अरे। एक साल होइन, धेरै साल। लास्टमा सबै त्यो माइटी म्यान अफ गड मऱ्यो अरे, ऊ मात्रै एक्लै भयो अरे। अनि त्यति बेला उसले एउटा महसुस गरे अरे, ख्रिस्ट येशू त्यति बेला पनि उसको लागि पर्खिरहेको थियो अरे। अनि सेवकाईमा जसलाई उसले धेरै गहिराईमा विश्वास गरेको थियो, उसले नै पछाडिबाट छुरी रोपिदियो अरे। अनि CNN को जर्नलिस्टले यस्तो कुरा भन्यो अरे कि, अनि त्यो जर्नलिस्टलाई उसले सोध्यो अरे, मलाई थाहा छैन यो कुरा मेरो विषयमा, तिमीलाई कसरी थाहा भयो? अनि त्यो CNN को रिपोर्टरले के भन्यो अरे जर्नलिस्टले, तपाईँको एकदम नजिकको व्यक्तिले तपाईँको विषयमा डाङडुङ मलाई भनेको छ, यदि उसको नाम लियो भने तपाईँलाई हार्ट एट्याक हुन्छ। यो अन्तिम दिनमा हामीले यस्तो व्यक्ति चाहेको छ, पवित्र आत्माद्वारा चेला बनेको, घरेलु मण्डलीमा पर्सनल सम्बन्ध राख्ने, येशूको जुवा बोक्ने र परमेश्वरको उपस्थितिमा शिक्षित भएको व्यक्ति चाहिएको छ। यो देश फल्नाले बचाउँछ, ढिस्काले बचाउँछ नसोच्नुहोस्। अमेरिका उसले बचाउँछ नसोच्नुहोस्। युरोप राष्ट्र उसले बचाउँछ नसोच्नुहोस्। यो अहाब राजाको काम हो नि प्रार्थना गर्ने, तर अहाब राजा हेर्नुहोस् त, जनता मरिरहेको छ अनिकालमा, ऊ खानपिन गर्न गएको छ, तर एलिया मात्र कर्मेल डाँडामा गएर घोप्टो परेर परमेश्वरको उपस्थितिमा बसेको छ। आज हामीलाई यस्तो व्यक्ति चाहिएको छ, खानपिन गर्ने व्यक्ति होइन, मोज मस्ती गर्ने होइन प्रिय, परमेश्वरको उपस्थितिमा गएर अन्तर्विन्ती गर्ने व्यक्ति चाहिएको छ। यो कमी छ अहिले। त्यही कारणले गर्दाखेरि हामी पाउँछौँ येशू ख्रिस्ट जहिले पनि पिताको उपस्थितिमा हुनुहुन्थ्यो। मत्ती 14:23 हामी पाउँछौँ, भिडलाई बिदा गर्नुभएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लिनुभयो। फेरि म तपाईँलाई भन्छु, आफूलाई समय दिनुहोस्। हो, तपाईँ पति हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, म्यानेजर हुनुहुन्छ, सेवक हुनुहुन्छ, तपाईँ पत्नी हुनुहुन्छ, आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, धेरै कुरा गर्नु छ, तर पनि सबै कुरालाई पन्चाएर नि एक्लै डाँडामा जानुहोस्, एकान्त ठाउँमा जानुहोस्, उहाँसँग कुरा गर्नुहोस्। मर्कुस 6:46 हामी पाउँछौँ, तिनीहरूसँग बिदा भएपछि उहाँ चाहिँ डाँडामा प्रार्थना गर्न जानुभयो। फेरि लुका 6:12 भन्छ, ती दिन उहाँ पहाडतिर प्रार्थना गर्न जानुभयो र परमेश्वरसँग प्रार्थना गर्दै पुरै रात बिताउनुभयो। प्रभु येशूलाई थाहा थियो पिताको उपस्थिति बाहेक अरू केही पनि छैन भनेर। पावल पनि परमेश्वरको उपस्थितिमा शिक्षित हुनुहुन्थ्यो। पहिलो कोरिन्थी 14:18 पावलले भन्छ, म परमेश्वरलाई धन्यवाद दिन्छु कि तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्छु। अहिले पो फ्लाइट छ, ट्रेन छ, गाडी छ, हाम्रो पर्सनल भेहिकलहरू छ। त्यो जमानामा पावल प्राय जस्तो हिँडेर जान्थ्यो। अनि पावलको टाइम पास के हुन्थ्यो? वाकम्यान थियो थिएन, मोबाइल थियो थिएन, तर पावलको टाइम पास त्यो लामो लामो यात्रा पनि उसले अन्य भाषामा बोल्दै गर्थ्यो जस्तो लाग्छ मलाई। त्यही कारण कोरिन्थीको मण्डलीलाई पावलले के भन्छ, तिमीहरूले जति प्रार्थना गरेको छौ नि अन्य भाषामा, त्योभन्दा बढी म एक्लै गर्छु। अनि त्यही पावलले भन्छ, निरन्तर प्रार्थना गर। आज कैयौँ मान्छेहरूको गुनासो छ, यो भएन त्यो भएन, मैले त्यहाँ सफल पाएन। तर म आज तपाईँलाई एउटै प्रश्न गर्न चाहन्छु, के परमेश्वरले तपाईँलाई भरोसा गर्नुहुन्छ? प्रार्थना नगर्नु चाहिँ पाप हो। पहिलो स्यामुएल 12:23 के भन्छ भने, तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेर परमप्रभुको अगाडि पाप गर्ने दिन चाहिँ मबाट पराइरहोस्। प्रार्थना भने के हो? माग्न होइन, बोलिराख्नु परमेश्वरसँग। आज धेरै मान्छेले पाप गरेको चाहिँ यो व्यभिचारको पाप, ढाँट्ने पाप, त्यो पराइराखौँ। मेन पाप गरेको नै परमेश्वरको उपस्थितिमा बसेर प्रार्थना नगर्ने पाप। त्यही कारणले इएम बाउन्ड भन्नुहुन्छ, प्रार्थना गर्ने व्यक्तिले पाप गर्नु छोड्छ, पाप गर्ने व्यक्तिले प्रार्थना गर्नु छोड्छ। उहाँको उपस्थितिमा पाप गर्नु मन लाग्दैन। अनि त्यही कुरो स्यामुएलले भन्दैछ यहाँ, तिमीहरूको निम्ति प्रार्थना गर्न छोडेर परमप्रभुको अगाडि पाप गर्ने दिन चाहिँ मबाट परै नै होस्, बरु म तिमीहरूको लागि प्रार्थना गर्छु, म परमप्रभुसँग बोल्छु। पवित्र आत्मा पनि दिएको छ हाम्रो दुर्बलतामा सहायता गर्नु। कुन दुर्बलतामा? प्रार्थना गर्नु आउँदैन, त्यही कारण पवित्र आत्मा दिएको छ। रोमी 8:26-27 हामी पाउँछौँ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हामी जान्दैनौँ, शब्दमा बयान गर्नु नसक्ने उहाँले सुस्केराद्वारा पवित्र आत्माले हामीद्वारा अन्तर्विन्ती गर्नुहुन्छ। कतिजनाको मनमा प्रश्न छ, मलाई प्रार्थना गर्नु आउँदैन। केही छैन, अन्य भाषामा गर्नुहोस्, पवित्र आत्मालाई सोध्नुहोस्, पवित्र आत्माले तपाईँलाई सिकाउनुहुन्छ, तालिम दिनुहुन्छ। You will be educated by the Holy Spirit. पहिलो कोरिन्थी 14:2 किनकि अन्य भाषामा बोल्नेले मानिससँग होइन परमेश्वरसँग बोल्दछ। धन्यवाद, नयाँ नियममा हामी अन्य भाषामा बोल्न सक्छौँ। मानिससँग होइन, तपाईँ परमेश्वरसँग बोल्नुहुन्छ। उसले के भन्दैछ कसले नबुझे तापनि पवित्र आत्मामा रहस्यको कुरा बोलिरहेको हुन्छ। परमेश्वरको रहस्यलाई प्राप्त गर्नुहोस्। यूहन्ना 16:12 मलाई मनपर्छ, मैले तिमीहरूलाई भन्ने कुरा अझै धेरै छन्, तर अहिले तिमीहरू त्यो कुरा सहन सक्दैन। यो भनेको के हो? प्रार्थना गर भनेको। पवित्र आत्माले जब सिकाउँछ नि तब मात्र तिमी सहन सक्छ। प्रभु येशूको जुन चाहिँ रहस्यहरू चाहिँ हामीलाई पवित्र आत्माबाट मात्र पाइन्छ। यूहन्ना 16:13 हामी पाउँछौँ, जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ, उहाँले तिमीहरूलाई सत्यमा डोराउनुहुनेछ। अनि सत्यको आत्माले सत्यमा कसरी डोराउँछ? उहाँको उपस्थितिमा डोराउँछ। तपाईँलाई डक्टरले भेटेर मनको कुरा भन्छ? भन्दैन। के भयो भन्छ, औषधिको नाम दिन्छ। तर सम्बन्ध राख्नुहोस् त्यो डक्टरसँग, अरूलाई नभन्ने कुरा तपाईँलाई भन्छ। आज हामी यति हतारिन्छौँ, सोसियल मिडियामा हाम्रो समय बर्बाद भइरहेको छ, कोही टिभीको अगाडि, कोही साथीको अगाडि हामीले समय फाल्नु हुँदैन। समय एकदम बहुमूल्य छ। त्यही कारण म मेरो समय जसलाई तँलाई दिन सक्दिनँ र सबैभन्दा बेस्ट समय म मेरो परमप्रभुलाई दिन चाहन्छु। यूहन्ना 16:14 र 15 उहाँले मेरो महिमा गर्नुहुन्छ, किनभने जो मेरो मबाट लिएर तिमीहरूलाई घोषणा गरिदिनुहुन्छ। ख्रिस्ट येशूसँग यति सिक्रेट छ तपाईँको लागि, तर पवित्र आत्माले त्यो सिक्रेट चाहिँ उहाँबाट लिएर तपाईँलाई घोषणा गर्नुहुन्छ अरे। यदि तपाईँ उहाँको उपस्थितिमा विद्यार्थी भएर बस्नु भने मात्र हुन्छ। र प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, हामीले दिनमा 60,000 सोच सोच्छौँ, यहाँ के सोच छ? तपाईँको समयलाई मजाले ट्याली गर्नुहोस् त, कसले बढी लोगिरहेको छ, कसलाई दिनुहुन्छ त्यो समय? तपाईँले परमेश्वरलाई सबैभन्दा बेस्ट समय दिनुहोस्। अन्तमा याद गर्नुहोस्, उहाँको अनुग्रहमा परमेश्वरले त्यसै पनि तपाईँलाई उहाँको मन्दिर बनाएको होइन, नामको लागि होइन, उहाँको भारी उपस्थिति बोक्नुको लागि तपाईँलाई मन्दिर बनाएको। त्यही कारणले गर्दा हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो।